र गाइज अहिले चाहिँ हामी भण्डारा आइपुग्यो। अब यहाँबाट जाने हो भण्डाराबाट यहाँ। अनि के भइरहेको थियो?
ले एकदम रमाइलो भइरहेको, पहाड जान पाउँदा एकदम रमाइलो खुसी भइरहेको।
ऊ त लोद खुसी भएर
साडी लाएर आए पनि कालो चस्मा लाए पनि पक्लक्कै ढल्छ के त्यो धर्याम धर्याम।
ए दामी हो बाटो चाहिँ यहाँसम्म चाहिँ अहिलेसम्म चाहिँ ठिकै भइरहेछ। यस्तो दामी बाटो देख,
यत्रो 36 लाखको गाडी देखेको छैन क्या?
यस्तो दामी भ्यू देखेँ हेर्न गाइज, वाउ। सो गाइज अब चाहिँ हामी जान लागेको पहाड, यहाँबाट सबैजना जान लाग्यो, लोद रमाइलो हुन्छ किनभने त्यहाँ चाहिँ हामी जान लागेको भने बिहेको लागि जान लागेको हो। सबैजना जान लाग्छौँ हामी आफ्टर सो लङ टाइम त्यहाँ जाँदैछु। अनि यहाँबाट चाहिँ त्यस्तै छ होला 25-26 जना, एउटा गाडी नै रिजर्भ गरेको छ। अनि अब गाडीमै जाने हो बुलेरोमा, त्यहाँ बस जाँदैन रहेछ, अब हामी गाडीमै जाने हो गाइज। र गाइज अब चाहिँ हामी यही गाडीमा जान लागेको, बस चाहिँ जाँदैन अरे माथि, बाटो एकदमै खराब छ। हाम्रो हिना भाउजू नि रेडी भइसक्यो यहाँ। अनि ल हाम्रो दाइ पनि
चस्मा लगाएर पछाडि खो गरेर हान्नु तर्की तर्की हेरिरहेको त।
हामी चाहिँ जान लाग्यो। ए लो जान ला रहेछ त, ल भन्नु आम्मा ल। राधिका कहाँ जान्ला? यहाँ सबैजना जान्ला हो बेमा गाइज।
हेलो गाइस, हुन लगेर मैले टोर्की जान्ला भनेर म आज टोर्की जान्ला भनेर
कहाँ जान्ला त? किन स्कुल नगए, किन स्कुल नगए भन्दा त टोटकेमा के छ र?
गर्छ
नयाँ बेहुला बेहुली बस्ने अब
मैले तपाईँको लगेर
हो, हेर्नुपर्छ, हेरेन भने मानबी पनि जान्ला हो।
भनिदियो।
मानबी
बाई गरिदियो ममालाई, बाई गरिदियो।
म अगाडि मेरो हो, म अगाडि नै अगाडि।
को अगाडि बस्ने नानीलाई अगाडि राख्नु जो बस्यो नि। तपाईँ सानी बस्नु नि त। बाबु सानी खोइ कहाँ गयो सानी?
आम्मामामा गर्मी भएर मर्ने भयो अब।
सानी तपाईँ बस्नु न, नानी समाउनु न।
केही भन्देऊ न त राधिका ल तिमी।
घामले मोर्ने भयो अङ्कल। कालो निलो भी पनि दामी हुन्छ, भी पनि हिमालहरू देख्छ हिमाल।
हो अरू भन्दा पनि गर्मीले मर्ने भयो के, गर्मीले। आम्मामामा कसरी जाने
तपाईँहरू सबैलाई गएको नि मैले लगेर आएँ नि।
हो, हेर्नुपर्छ, हेरेन भने पीडा भेट्छ। आम्मामामा यस्तो गर्मीमा त मर्छ, उहाँ पुग्दासम्म त पिठो हुन्छ दाइ।
पिठो हुन्छ त्यही भएर कट्टु गन्जी लाउने।
गाई यस्तो बिजोग छ है हाम्रो अब। आम्मा खोइ त अलि पछाडि पछाडि ल, अलि अगाडि अगाडि सर्नु न, अगाडि अगाडि। खोइ ज्वाइँ ज्योतिले तिनवटा ठाउँ ओकट्या अब।
ज्योतिले बस्नु भएन
गाई यस्तो बिजोग छ है, यस्तो ज्योतिले तिनवटा आएको ठाउँ ओगट्नु भए। उही अनि अर्ध ल गाइज अब चाहिँ हामी गएको करान राधिका
साइली दिदी कहाँ
माथि बस्नु। यस्तो बिजोग पाराले है गाइज हामी, किन भन्दाखेरि त्यहाँ गाडी जाँदैन, जान त जान्छ आधी बाटोसम्म मात्र जान्छ, आधी बाटोसम्म मात्र जान्छ। यस्तो दामी देखे। ल गाइज अहिले चाहिँ रोड निस्केको हामी, यहाँ हेर्नु त यस्तो बिजोग। यही हो यही हो, माथि झन् म चाहिँ पुरै सेफ्टीमा आएँ गाइज, पुरै सेफ्टी। ओहो स्कुल नगएर के भएको छ नि त? हो हो यो चाहिँ हो।
गाइज अहिले चाहिँ हामी भण्डारा आइपुग्यो। अब यहाँबाट जाने हो, भण्डाराबाट यहाँ माथि ऊ त्यो डाँडा देख्नु भयो भने त्यहीँ जाने हामी। ल सामान चाहिँ यहीँ किन्न लगाएको रहेछ गाइज, त्यहाँ माथि मामाहरूलाई सामानहरू लानलाई यहीँ किन्न लगाएको रहेछ। यस्तो
निस्किन्छ तपाईँको मलाई
ए ल ल। सो गाइज हामी लोद कुरिसक्यो, गाडी पनि आउँदै आउँदैन यार, होइन त दाइ?
अनि राति मात्रै पुर्यायो भने के काम लाग्यो?
अब भने हामी पुग्ने त्यही 6-7 बजीतिर हो त्यहाँ।
7 बजे रात पर्छ, कहाँ सुत्ने अब?
कहाँ सुत्ने भन्नु तपाईँ?
अब मान्छे मान्छे
लास्टै गर्मी हो, अहिलेसम्म गाडी पनि आएन गाइज, गाडी कुरेको गाडी आउँदैन। सो गाइज अहिले चाहिँ हामी गाडी कुर्दै हो, गाडी यहाँ 1 घन्टा भइसक्यो कुरेको, यहाँ सामान किनेको नि 3-4 घन्टा भइसक्यो, गाडी आउँदैन त।
3-4 घन्टा लागिसक्यो गाइस।
ओहो हो ब्यारे जो दिदी पुरै न्याउरो भए त आज किन हो र? त्यस्तो चमक छैन अनुहारमा, किन हो? हजुर ओ अब जो दिदीलाई प्लेन चढ्ने बानी बुलेरो काम लागेन। त्यही नै गाइज अहिले चाहिँ हामी यहाँ कुर्दै हो, कुर्दा कुर्दा वाक्क लागिसक्यो हामीलाई। यता नि है मान्छेहरू त,
खै त ऊ
बाटो मात्र गाह्रो, बाटो मात्र गाह्रो छैन र गाह्रो। 4 वर्ष भयो नगएको।
यहाँ छ क्या? कहाँ गएको?
सनी त मेरो फ्यान होइन, अनि खोइ त फ्यानलाई त गिफ्ट दिन पर्ने हो के के
मसँग पैसा आएन कसरी गिफ्ट दिन्छ?
हो? ल ल। सो गाइज अब चाहिँ अब एकैचोटि गाडीमै भेटौँला हामी अहिले चाहिँ। ल गाइज अब चाहिँ हामी जान लागेको। ओइ हिँड्न राधिका, के भयो त?
धुरमा बस्ने भने खाउने भएन।
ल जाउ ल राधिका, ल अब प्याक गरिसक्यो भएन सानी, ल सबजना हिँड्नु ल चाँडो ल
यो यिनीहरू काम छैन, के के कति थोक किने
हो भने जाउँ दाइ। ल ल गाइज अब चाहिँ हामी जान लागेको। यहाँबाट चाहिँ त्यस्तै छ, अब कति लाग्छ भन्दाखेरि त्यही 5-6 घन्टा लाग्छ। अनि बसमा चाहिँ हामी गएन, बसमा चाहिँ आधी बाटोसम्म जान्छ, त्यही भएर हामी त्यहाँ चाहिँ गएन। अनि अहिले चाहिँ हामी यसमा जान लागेको यो बुलेरोमा। बाटो फेरि त्यस्तै खराब छ अरे, अब त्यता कसरी पुग्ने त्यही नै हो गाइज। अब त्यहाँ मान्छे पनि धेरै भएर अट्दैन जस्तो भइरह, त्यही नै हो गाइज, अट्दैन होला। मम्मा बिचरा जो दिदी पुरै पसिनै पसिना आइसक्यो।
टाउकोमा ज्वरो आइसक्यो।
छिटो ल छिटो छिटो ल। सानी मम्मी माइजू
यस्तो काण्डमाला बोकेर
हेलो।
लगाइ। अब चाहिँ हामी यसमै चढेर जान लागेको। यसमै कसरी जाने थाहा नै भएन, यत्रो मान्छे छ कसरी जाने होला, त्यही टेन्सन लाग्यो मलाई त। यत्रो मान्छे कहाँ अट्ने हो र, सामान यत्रो हाले अनि। ल ल बस्छौँ है, बस्छौँ चाँडो, गर्मी भइसक्यो। अगाडि चाहिँ को रहेछ? अगाडि चाहिँ हाम्रो आन्टी
आउँ
मान्वी
आमै मम्मी मम्मी
राधिका तल बस्ने हो? अघि त तल बस्ने भनेको थियो त।
ज्वाइँ आउनु न।
ए भन भन्नु।
ऊ त्यो माथि
ए हुटमा नि बस्न मिल्छ?
हजुर नानीलाई पेन्टी लाएको आमा होला।
सो गाइज अब चाहिँ म तपाईँहरूलाई बाट बाटोमा देखाउँछु, बाट बाटोमा कति बनाउँछ भनेर। यो चाहिँ बाट बाटोमा देखाउँला नि अरू त। कति केयर गरे डल्ली, आमामा नयाँ नयाँ भएर डल्ली कि पुरानो हुँदैछ गर्ने हो
ल
मान्दी।
अर्को झोला यहाँ
ल गाइज अब चाहिँ हामी यहाँबाट हिँडेको। ल चढ्नु चढ्नु ल भाउजू, चढ्नु चढ्नु ल छिटो।
पानी चाहिँ खाइहाल्नु पऱ्यो क्या।
उही उही भिक्कारा जस्तो भए
भएन मलाई त रमाइलो लागिरह।
यता आइज, तर म एउटा यस्तरी फेरि। अनि त चाहिँ अनि के भइरहेको थियो?
ले एकदम रमाइलो भइरह, पहाड जान पाउँदा एकदम रमाइलो खुसी भइरह।
ऊ त लोद खुसी भए अरे, म चाहिँ गर्मी भएर मर्न लागिसक्यो यार यहाँ। मम्मी त कस्तो रहेछ। मम्मी यहाँ आउनु
हिनालाई दिनुपर्छ, हिनालाई देऊ न यो हिनालाई,
ल, हिँड्नु ल छिटो मम्मी ल
हिनाको
हिँड्नु न, उता हिँड्नु, तपाईँ नहिँडेर यहाँ।
ल आमी खेकेली बा कन्मे नवा
ल गाइज अब हामी हिँडेको, हिँड्नु न छिटो,
आया आया नि गाई पाखे नाजम मन क्या
अगाडि बस्नुपर्ने रहेछ।
हेन पाङ्ला त
अगाडि त बसे अगाडि। ल गाइज म चाहिँ माथि चढिसकेँ, म चाहिँ यसमा बस्न लाग्यो।
केही हुँदैन।
यस्तो तातो, यो तातो भएर पोलेर मर्न लागिसक्यो। यहाँ सबजना पोल्यो पोल्यो भनिरह। ओफो यस्तो गर्मी भए मर्ने भयो त राधिका,
ए त्यो हेरेर बस्ने बुढो
गर्मी यस्तो छ गाइज। यो के अरे यो त्यसमा चाहिँ बिहे नगर्ने हुन्छ यस्तो गर्मी महिनामा चाहिँ।
के तुङ ओइ क्याचे ब्याङ दाइ आ पानी लादी
गाइज म चाहिँ पुरै सेफ्टीमा आइसक्यो, पुरै क्याप लाएर अनि चस्मा लाएर, चस्मा त अगाडि नै लाएको थियो, अहिले फेरि चस्मा क्याप लाएर अब यस्तो पाराले जाने हो, सेफ भए जे भयो नि। फाइनल्ली है हामी 1 घन्टा कुरेपछि बल्ल गाडी गयो। ओइ म त ल गाइज हिँड्यो हामी चाहिँ यहाँबाट। अब यहाँबाट अलमोस्ट त्यही 5-6 घन्टा लाग्छ होला उहाँ पुग्नलाई। बाटो एकदम धराप छ माथिबाट। ए मैले चाहिँ गाई चस्मा चेन्ज गरेको अहिले राधिकाले राख मेरो चस्मा हो, अनि मैले मेरो चस्मा।
सारी लाएर आए पनि कालो चस्मा लाए पनि पक्लक्के ढल्छ के त्यो धर्याम धर्याम।
ए
भोलि सबै केटालाई पक्राउ पक्राउ ढाल्ने हो नाचेर।
ए
एउटा केटा पटाउने हो, बिहे गर्ने हो 10 वर्षपछि।
ए ल गाइज मैले चाहिँ अहिले ठाउँ चेन्ज गरिसकेँ, दामी ठाउँ पाएँ। अघि एकदमै गाह्रो भएको थियो, अहिले चाहिँ दामी ठाउँ पायो। अब चाहिँ हामी
धुलो आउँछ त।
यस्तो दामी छ। यो बिस्कुट खाँदैछ, यो मेरो डेली भ्युवर हो। ल हुन्छ हुन्छ, जमे गर्मी भइसक्यो। ल गाइज अब चाहिँ हिँड्न लाग्यो। अघि यहाँ फेरि रोकेर के के भयो भाडाको बारेमा हल्का झगडा भयो।
यहाँबाट नहिँड्ने भए बसाइहाल्छ नि अहिले।
भोलि बिहानै जाउँला। किन रोके यहाँ चाहिँ?
होइन लाग्यो भाडा त तिर्ने नि, लाग्यो भाडा तिर्ने, कसले उ गरेर यो सामान सबै हाल्ने कसले हो लाग्यो भाडा। ए फाइदा तपाईँको
उफ अब गर्नु ल, जाउँ जाउँ जाउँ।
20 जनाको 6000 हुन्छ है 300को दरले।
ए ल गएँ है, यही हो गाउँको बाटो हेर्नु। ल अब बाटो सुरु भयो, जङ्गलको बाटो सुरु भयो। ए जङ्गलको बाटो सुरु भयो। हाम्रो माइजू ल गाइज अहिले चाहिँ हामी गाउँतिर हल्का छिरी, यहाँ आँप रहेछ त, यहाँ एउटा मात्र रहेछ, त्यो एउटा मात्र फले आँप पनि। ल भन
के भन्ने हो र गाइजहरू?
दामी हो बाटो चाहिँ यहाँसम्म चाहिँ अहिलेसम्म चाहिँ ठिकै भइरहेछ गाइज, रमाइलो भइरहेछ, बाटो नि राम्रै छ। अब माथि त अब त्यस्तै हो, के गर्ने। यस्तो दामी बाटो देखाउने,
यत्रो 36 लाखको गाडी देखेको छैन क्या?
ए यस्तो दामी भ्यू देखेँ हेर्न गाइज, वाउ। अहिलेसम्म त राम्रै भइरहेको है गाइज। ल गाइज अहिले चाहिँ हामी थाकलटार आइपुग्यो, थाकलटारको गाउँ यही हो। यस्तो गाह्रो भइरहेको गाई, मेरो त यस्तो पुट्ठा दुइसक्यो लास्टै, हेर्नु न यस्तो गाह्रो भइरहेको गाइज। खै
सपना
होइन यार, यस्तो पाराले त हुँदैन, म चाहिँ बस्छु तलै। ल गाइज अहिले चाहिँ हामी खोलामा, लोथर खोला थाकलटार,
जाऊ है खोला खोल
खोलाले मर्छ है गाइस।
यहीँ नुहेर जानुपर्छ क्या।
अस्ति म हेर्नु आयो गहिरो गहिरो।
किन गर्मी, लास्टै गर्मी।
जाऊ खोला खोला मर्सिरहन झुलेको हेर्नलाई हो।
ल गाइज अहिले चाहिँ हामी यहाँ एकछिन रोकेको, लास्टै गर्मी भयो, कतिलाई पिसाब चापेछ। अब आइज राधिका त पानी मलाई। सो गाइज हामी चाहिँ यहीँ रोकेको, लास्टै गर्मी भएर अहिले चाहिँ हामी आधी बाटो पनि होइन, अलिकता बाटो पनि आइपुग्यो। अनि त्यहाँ खोला छ, एकछिन खोलामा जानु पऱ्यो, मुख धुनु पऱ्यो, मुख धोएर आएर लास्टै गाह्रो भयो दाइ।
शुभयात्रा टोड्के।
सो त्यही नै हो गाइज, लास्टै नै गर्मी आमा, बाटो त भर्खरै सुरु भयो नराम्रो। अब त्यहाँ गएपछि अझ माथितिर झन् यस्तो भिड छ नि गाइज, आम्मा त्यही सक्दैन जस्तो छ। अनि अहिले चाहिँ हामी यो खोला चाहिँ पुरै लोथरको खोला हो, मतलब थाकलटार, यो पानी लोथर पुग्छ। त्यही नै हो गाइज, अहिले चाहिँ हामी बगरतिर हो। के छ मुख धुवा? म चाहिँ धन्य गाडीले नछोडे है गाइज, धन्न रोकेर राखेछ।
हो एकछिन है, एकछिन मान्छे चढ्छ, यो झोला त यता आइपुग्यो साइडमा।
के गरे आयो, म त चढे छैन त खोइ। बल्ल बल्ल ठाउँ पाएँ मैले त गाइज, यहाँ बस्न पायो, त्यही नि कस्तो गाह्रो भइरह
कहाँ बस्ने?
यस्तै हो पहाड चढाइदिएर होइन।
त्यो बिजोग खोइ मा खुट्टाले त म त उठ राधिका उठ।
राधिका म त बस्छ यहाँ त। राधिका आयो। अँ यहाँ चिताउने कन्डिसन छैन मेरो।
यस्तो गाइज धुलो उडे पछाडि, आम्मामामा हेर्नु न, म यहाँ पागल भएपछि यसरी बसे। यस्तो गाह्रो भयो गाइज, आम्मामामा बल्ल बल्ल बस्न पाएको थिएँ एकछिन, त्यही पनि आम्मामामा ल खै
झरै यहीँ
तान्न त मलाई ल ला झन् फुट्छ कि यो त फेरि। यस्तो बिजोग भएको। राधिकाको स्वरै सुकिसक्यो। यता हाम्रो भान्जी, यता हाम्रो दिदी, यता भाउजू, यता सब माथि यसरी बसेको छ।
घर त मेरो यहाँ यस्तो पाइट लाएर आयो।
म चाहिँ यता यस्तो गाह्रो भइरहेको गाइज, कति भन्नु गाह्रो, तपाईँहरूलाई वाक्कै लगाइसक्यो होला गाह्रो भन्दा भन्दा। अनि गाह्रै छ त, अनि गाह्रो नभने के भन्नु त। बोल्न त साथी भयो भने त mummy.
ओ my God, मार्यो भगवान।
धुलो हेर्नु न आमामामा गाइज,
धुलो उडाउँदै धुलो उडाउँदै गाडी उडाउँदै
यस्तो भिड छ है र गाइज।
झन् डढेलो गएको बेलामा आउनुपर्छ, डराउने होइन।
गाइज अहिले चाहिँ यहाँ एकछिन रोकेको छ, लास्ट गाह्रो भएर यहीँ खाजासाजा खानु लाग्यो हामी सबैजना यहीँ रोकेको छ। यहाँ चाहिँ अब सरर है।
चटपट बनाउनु लाग्छ यहाँ। बल्ल बल्ल बोकलाई मोर लगाइसक्यो, लास्टै गाह्रो भएको छ। अब चाहिँ हामीले खाजा साजा खायो, अब यहाँबाट जाने हो। किन र यहाँहरू यस्तो छ मान्छेहरू, किन र? ल अब चाहिँ हामी जाने गाइज। यस्तो गाह्रो भइरहेको गाडी, अझ योभन्दा नराम्रो बाटोमा माथि चाहिँ गाइज चौचौको खोलमा बसी हेर्नु न यहाँ यस्तो। अहिले चाहिँ गजब भयो गाइज, अहिले चाहिँ मजा आयो। यताबाट अर्को नि रहेछ बोलेरो यस्तो,
यस्तो गरेर पाइँदैन, यस्तो गरेर पाइँदैन हामीलाई।
अहिले चाहिँ मजा आयो गाइज। यस्तो है गाइज हामी त भिडियो बनाउन मन लाग्ने गऱ्यो। यस्तो दामी भ्यू देखेँ हेर्नु न, वाउ।
अहिले त बिहान चाहिँ हिमाल देख्छ दाइ, बिहान हिमाल देख्छ दाइ, बिहान।
अब ओए क्या सही थियो हेर्नु न, वाउ। बाटो हेर्नु न यहाँ, बाटो यस्तै हो, के गर्नु, बाटो यस्तै हो, के गर्नु। बाटो हेर्नु न आम्मा, बाटो हेर्नु न गाइज। लास्ट धुलो उडेछ भनेको छ, म त्यही भएर यसरी बसेको। गाइज अर्को टोली यताबाट चाहिँ यो हो नि त, त्यो चाहिँ यस्तो छ है आई।
आयो गाइस, भिरबाट आयो गाइस।
वा ए उ त्यो रहेछ त। हामी चाहिँ यता गाइज कालो कालो। ओ गाइज अहिले चाहिँ बाटो
दाइ अब दाइ त्यो स्कुलमा नि हो, त्यहाँबाट घुम्नु पर्नु नि, त्यस्तो भिड एउटा बाटै काट्यो।
कहाँ? ल ल
गाई त्यो बाटोबाट जानु है मर्छ, त्यो बसमा चाहिँ नजानु, यो गाडी चाहिँ जानु दामी छ। दाइ हामी दुईचोटि गाडी जाने टाढा खाँदै पनि हिँड्दै जानु।
ल ल ल उहाँ पुग्न पर्ने हो गाइज, हामी चाहिँ उहाँ माथि। हेर्नु न गाइज भ्यू, आम्मा यस्तो बवाल देखे मेरो चस। गाइज त्यता पनि जन्ती पार्टी रहेछ।
बाटो सानो रहेछ, त्यही भएर हामी यहाँबाट चाहिँ हिँड्न लगाएको, हल्का भयो नि त्यहाँ सानो बाटो रहेछ। सो ल ल झरौँ झरौँ, जिन्दगी लामो छ होइन त दिदी, घर गएर भात खाने हो।
अँ एकदम एकदम
के गर्नु, यस्तै छ जिन्दगी, आइरहने गइरहने, अब त्यो बाटोमा हिँड्नु पर्छ।
बेलामा के भात
अनुहार त थोप्रा त दस। अहिले कस्तो लुगा कस्तो राम्रो अहिले कस्तो लुगा लाएर आएको थियो, अहिले कस्तो
पानी पर्न लागिरहेको छ है।
नो नो नो
गाइज बाटो अलि सानो भयो, त्यही भएर हामी ओर्लेर सबैजना ओर्लेर पुरै गाडाङ गुडुङ गरिरह माथि। अनि यहाँ यस्तो रहेछ बाटो, ए त्यही छेउछेउ जानुहुन्न यार, झर्छ, यत्रो सानो बाटो रहेछ, त्यही भएर हामी चाहिँ हिँड्दै हो गाइज, हिँड्दै यस्तो हिँड्दै आएको चाहिँ
अनि हो कि चट्याङ हो के भन्छ नि, हो त्यही लाग्यो कि डर लाग्ने
दाइ मुनारबाट जाने हो। बोल्ने हेर्नु यहाँबाट दामी खतमै छैन बाटै। मुनारबाट यस्तो बाटै छैन,
यही बाटो हो
यस्तो बाटो छैन।
नान्सीतिर
रहेछ कि अलि उति अप्ठ्यारो भएको।
हाम्रो यहाँ यस्तो हुँदा नि केही मतलब छैन।
जाने बित्तिकै जुत्ता चाहिँ पुगिदिनु पर्ला जालोले
कत्रो जग्गा हेर्न नि त्यहाँ। अँ त्यो
रिङ्गटा चल्ती झऱ्यो भने त म त मरेको सर भइहाल्छ नि। अब हात मुला
ल्याउँछ ल्याउँछ ल्याउँछ,
झाडिन्छ नि, समात्न नि मिल्दैन।
ओर्न कुनै
अँ गाडीमा चढिन्छ। यसरी नि यसो
यहाँ आयो सजिलैसँग गाइज। अहिले चाहिँ ओभरलोड थियो नि त, त्यही भएर गाह्रो हुन्थ्यो अलि सही। पानी परेर सरी सरी, पानी पर्यो पानी पर्यो गाइज। हेर्नु त यहाँ छिटा हान्छ, यहाँ छिटा हान्छ। ओ किन ए
किन?
पानी हो
अहिले मोटी मोटी त झर्नु पर्दैन क्या, आधी भयो।
ल भयो
जाउँ
त्यही धन्नै यार नपल्ट्या गाइज, ओभरलोड भएर पुरै कालो भइसक्यो अनुहारैभरि, धुलै धुलो धुलै धुलो। त्यो हेर्नु न आम्मा पाउडर हेर्नु न, त्यही धुलै धुलो। ए नाम हाइजी, ए नाम हाइजी नाम, ए ताइजी हाइजी रे म चाहिँ फेरि। बस्छौँ बस्छौँ छिटो ल। ए पानी परिसक्यो, अब तिरपल ओढेर गए नि हुन्छ। पानी परिसक्यो, तिरपाल ओढाएर गए हुन्छ, अब त पानी परिहाल्छ नि अब त। सरी